गगन थापालाई सभापति बन्न हतारो भइराखेको छ। उहाँ आफ्नै हातबाट आगामी निर्वाचन फागुन 21 को निर्वाचनमा टिकट वितरण गर्न चाहनुहुन्छ, आफ्ना मान्छेलाई टिकट दिन चाहनुहुन्छ। तपाईँ प्रदीप पौडेल, गगन थापा र विश्वप्रकाश शर्माको एउटा ग्रान्ड डिजाइन छ, अब काङ्ग्रेस जसरी हुन्छ कब्जा गर्ने, शेरबहादुर देउवा र पूर्णबहादुर खड्का अथवा पुराना नेताहरू सबलाई विस्थापित गरिदिने, हराइदिने, उनीहरूलाई सिद्ध्याइदिने, निमिट्यान पारिदिने क्या।
अनि यो 100%
उनीहरूको औचित्य छैन, उनीहरूले केही गर्न सक्दैनन्। अब
ऋषिजीलाई म आग्रह गर्न चाहन्छु कि 15औं महाधिवेशनमा फलानु फलानु सभापति लड्न पाउनुहुन्छ, फलानु फलानु पाउनुहुन्न भनेर कसैलाई निषेध गरिन्छ र? यो त विधिले प्रतिस्पर्धा गर्ने विषय हो नि। विधिवत प्रतिस्पर्धा गरौँ, यो कुस्ती खेलेर जित्ने कुरा हो र? कसैलाई कुर्सीबाट निकालेर फाल्ने कुरा हो र? कुरा के हो भने विधिले जो नेतृत्वमा आउनुहुन्छ त्यो त सबैभन्दा बढी जसलाई रुचाउँछन् उहाँ नै आउने हो। यही नीतिका निम्ति शेरबहादुर देउवा जो जीवनभर लड्नु भएको होइन, यही विधि स्थापित गर्नका निम्ति हाम्रा आदरणीय नेताहरू जीवनभर सङ्घर्ष गर्नुभएको होइन। त्यसैले नेपाली कङ्ग्रेसमा विधि छ, त्यो विधिबाट नेतृत्व प्रक्रिया, नेतृत्व लिने प्रक्रिया अगाडि बढ्छ। त्यसैले 15औं महाधिवेशनको आयोजना भयो, सभापतिको उम्मेदवारी दर्ता गर्नका निम्ति खुला गरिन्छ। त्यहाँ यसले दर्ता गर्न पाउने, यसले नपाउने भन्ने हुन्छ र? गगन थापाले मात्र दर्ता गर्ने, अरूले नपाउने भन्ने हुन्छ र?